जय मसीह। फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। परमप्रभुले तपाईहरूलाई प्रशस्त आशिष दिनुभएको होस् भनी हामी प्रार्थना गर्दछौँ। आज तपाईँहरूको सामक्ष परमेश्वरको आत्मा, जुन पवित्र आत्मा, जसले हामीलाई जीवन दिनुभयो अनि उहाँले हामीलाई नयाँ जन्म दिनुभएको छ, पवित्र आत्माको बारेमा हामीले एउटा वचन लिएर आएको छु। जुन बेलामा एजिकेल प्रोफेटलाई परमप्रभुले इजरायलको एउटा सुकेको हाँडको बेसीमा लिएर जानुभयो र अनि यसरी यो लेखिएको छ एजिकल 37को वचनमा, परमप्रभुको हात ममाथि पर्यो र अनि उहाँले मलाई परमप्रभुको आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो। उहाँले मलाई ती हाडहरू भरिएको बीचमा तलमाथि लानुभयो र मैले त्यहाँ बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्यै सुकेका थिए। उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरो, केही हाडहरू फेरि जीवित हुन सक्छन्? तब एजिकेलले जवाफ दिए, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँ मात्र जान्नुहुन्छ। तब उहाँले एजिकेललाई भन्नुभयो, यी हाडहरूलाई अगमबाणी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसा टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिन्छु र छालाले म ढाकिदिन्छु र तिमीहरूमा सास हालिदिन्छु अनि तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु परमेश्वर हो भन्ने जान्नेछौ। यसैले उहाँलाई आज्ञा गर्नुभए बमोजिम एजिकेलले अगमबाणी अथवा बोलेर कमान गरेर भन्यो। जब मैले अथवा एजिकेलले अगमबाणी गर्दै थिए तब त्यहाँ कराकुरुक हाडहरूको आवाज आयो र ती हाडहरू एक अर्कासित जोडिन लागे। अनि एजिकेलले हेर्दा हेर्दै तिनमा नसा र मासु भरिए र ती छालाहरूले ढाकिए र तिनमा सास चाहिँ थिएन। तब परमप्रभुले एजिकेललाई भन्नुभयो, हे मानिसको छोरा, सासलाई अगमबाणी गर अथवा कमान गर भन् र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सास, चारै दिशाबाट आइज र यी मारिएकाहरूमाथि फुकिदे र ती जीवित भएर उठुन्। तब उहाँले आज्ञा गर्नुभए चाहिँ मैले अथवा एजिकेलले अगमबाणी गर्न लागेर तिनीहरूमा सास पस्न लाग्यो र पस्यो। तिनीहरू जीवित भएर आफआफ्नो खुट्टामा उभिए र त्यहाँ एक अत्यन्त ठुलो सेना भयो। तब उहाँले एजिकेललाई भन्नुभयो, हे मानिसको छोरो, यी हाडहरू जम्मै इजरायलका घराना हो। तिनीहरू भन्छन्, हाम्रो हाडहरू सुकिसके र आशा नै हरायो, हामी त्यागियो। के हाम्रो जाति र घराना आज भन्दैछौ कि हाम्रो हाडहरू सुकिसक्यो अनि हामीहरूको आशा नै हराइसक्यो र हामीहरू त्यागियो भनेर के हामीहरू भनिरहेका छौँ? आज परमप्रभुले तपाईँहरूलाई भन्दै हुनुहुन्छ, परमप्रभुको आत्मा यदि तपाईँले चाहनुभयो भने उहाँले आज परमप्रभुको आत्मा तपाईँमा राखिदिनुहुनेछ। यसकारण अगमबाणी कहेर तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेरो प्रजा, म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकाल्नेछु। म तिमीहरूलाई इजरायलको देशमा फेरि ल्याउनेछु। तब हे मेरो प्रजा, तब म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकालेर ल्याउनेछु। तब तिमीहरूले म नै परमप्रभु भन्ने जान्नेछौ। म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू बाँच्नेछौ। आज परमप्रभु परमेश्वरले नेपाली जाति र घरानामा उहाँको आत्मा हाल्नको लागि परमप्रभु आज रेडी हुनुहुन्छ र अनि परमप्रभुले भन्दै हुनुहुन्छ, अब तिमीहरू बाँच्नेछौ। अब पवित्र आत्मा अथवा परमप्रभुको जुन आत्मा छ नि, चाहिँ के हो त? किन यो चाहिँ इम्पोर्टेन्ट छ भन्दाखेरि याकुबको 2:26 किताबमा भनेको छ, जसरी परमेश्वरलाई विश्वास हैन त गर्छौँ, तर हामीले विश्वासको काम गर्दैनौँ भने चाहिँ हामी मरे तुल्यको हुन्छ भनेको वचन अनुसार यदि शरीर हैन, हाम्रो शरीर छ हैन, तर हाम्रो शरीरमा परमेश्वरको आत्मा छैन भने चाहिँ हामी जीवित हुन्छौँ तर हामी मरे सरह हुन्छ भनेर प्रभुको वचनले भन्दछ हैन। मानिस बाँची त रहेको छ तर मरे सरह छ आत्मामा के हैन। आत्मामा मर्नु भनेको पनि मानिस मरे सरह नै भनेर बाइबलले भन्दछ। तर परमप्रभुले तपाईहरूलाई परमेश्वरको आत्मा दिन चाहनुहुन्छ। अब परमेश्वरको आत्मा कसरी प्राप्त गर्ने त हैन? परमेश्वरको आत्मा प्राप्त गर्नको लागि चाहिँ एफिसी 1:13 भनेको छ, तिमीहरू जसले त्यस सत्यको वचन अथवा परमेश्वरको वचन अथवा येशू ख्रीष्टको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ र उहाँमा नै तिमीहरूको प्रतिज्ञा गरेको पवित्र आत्माको छाप तिमीहरूलाई लगाइएको छ। उहाँलाई विश्वास गर्यौ हैन, केही पनि गर्नु पर्दैन। तपाईँले यदि येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नुभयो भने हैन, परमेश्वरको आत्मा तपाईँमा आउन रेडी छ। तपाईँले मात्रै हैन, तपाईँ मात्र अब रेडी हुनु पर्यो। इक्जाम्पलको लागि चाहिँ पवित्र आत्मा चाहिँ हैन संसारमा पहिलोचोटि कसरी आयो भनेर भनेको छ भन्दाखेरि नि, प्रेरित 2:2-4 वचनमा जब येशू ख्रीष्ट उहाँ मारिनु भयो हैन, उहाँ गाडिनु भयो र तेस्रो दिनमा जब उहाँ बौडी उठ्नुभयो र उहाँ बौडी उठ्नुभयो, उहाँ 40 दिनमा पछि चाहिँ उहाँ स्वर्ग जानुभयो र अनि उहाँको चेलाहरूले जब प्रार्थना गरिरहेको थियो हैन, यरूशलेमको हैन माथिल्लो अप्पर फ्लोरको एउटा कोठामा हैन उनीहरूले प्रे गरिरहेको थियो। यसरी भनेको छ, अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घर भरिदियो। आगोको जिब्राहरू जस्ता तिनीहरूमाथि देखा परेर भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबै पवित्र आत्मा अथवा परमेश्वरको आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम उनीहरूले अन्य भाषा बोल्न लागे। पवित्र आत्मा चाहिँ कहाँबाट आउँदो रहेछ भन्दाखेरि नि, पवित्र आत्मा चाहिँ स्वर्गबाट आउँदो रहेछ कि। यदि तपाईँले परमेश्वरलाई विश्वास गर्नुभयो हैन र अनि उहाँलाई प्रार्थना गर्नुभयो भने नि पवित्र आत्मा चाहिँ स्वर्गबाट आउनुहुन्छ र अनि उहाँ चाहिँ तपाईँमा वास गर्नुहुन्छ भनेर बाइबलले भनेको छ। अब जसरी अघि नै हामीले एजिकियलको किताबमा पढ्यौँ नि, परमेश्वरले इजरायलीहरूलाई र हाम्रो नेपाली जाति र घरानालाई भन्दै हुनुहुन्छ, म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू बाँच्नेछौ भनेर भन्नुभएको छ नि। पवित्र आत्माले हामीलाई कसरी बचाउँछ त हैन? हामी एउटा एक्जाम्पल हेरौँ। जब येशू ख्रीष्ट प्रभु चाहिँ गालिल सहरको समुद्रको छेउमा चाहिँ हैन उहाँले आफ्ना चेलाहरू र त्यहाँका मानिसहरूलाई हैन परमेश्वरको वचन प्रचार गर्दा गर्दै त्यहाँ के एउटा घटना भएको छ भन्दाखेरि नि, त्यहाँ चाहिँ एउटा सभाघरको याइरस नाउँ गरेका एकजना अधिकारी आएको छ र अनि उसको छोरी बिरामी परेर चाहिँ मृत्यु हुनै लागेको थियो र अनि उसले आएर प्रभुलाई यसो भनेको छ कि सभाघरका शासकहरूमध्ये याइरस नाउँका एकजना प्रभु येशूका आउनुभयो र उहाँलाई देखेर उहाँका पाउमा घोप्टो पर्नुभयो र यसो भनेर बिन्ती गरे, हे प्रभु, मेरो सानो छोरी मर्न लागेको छ, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस्, त्यो निको होस् र बाँचोस्। अनि त्यसपछि प्रभु येशू ख्रीष्ट चाहिँ हैन याइरसको छोरी निको बनाउनको लागि चाहिँ जब महासभाको घरबाट बाटोमा जाँदा जाँदै के भएको छ भन्दाखेरि एउटा 12 वर्षदेखि हैन रगत बग्ने रोग हैन एउटा स्त्रीले चाहिँ हैन प्रभु येशू ख्रीष्टको हैन पछ्यौरा छोएको कारणले गर्दाखेरि चाहिँ त्यो छोरीको विश्वासले चाहिँ त्यो छोरी तुरन्त त्यहाँ निको भएको हामीले घटनामा पाउँछौँ। र अनि प्रभु येशू ख्रीष्ट चाहिँ याइरसको घरमा पुगेपछि चाहिँ हैन उसको छोरी चाहिँ मरिसकेको हुन्छ र अनि प्रभु येशू ख्रीष्टले त्यहाँको मानिसले के भन्छ भन्दाखेरि, नडराऊ, तिमीहरू विश्वास गर, त्यो छोरी निको हुन्छ भनेर प्रभुले भन्नुहुन्छ। र अनि त्यसपछि प्रभुले त्यहाँ कोठामा चाहिँ हैन त्यो बालिकालाई चाहिँ यसरी भन्दछ, हे बालिका, म तिमीलाई भन्दछु, उठ। ठिटी तुरन्त उठेर हिँडडुल गर्न लागि। त्यो 12 वर्षको थिए। अनि त्यति नै बेला तिनीहरू आश्चर्यचकित भएर परमेश्वर प्रभु येशू ख्रीष्टले होइन पवित्र आत्मा, परमेश्वरको आत्माद्वारा के गर्नुभएको थियो भन्दाखेरि नि त्यो याइरसको छोरी, मरेको छोरीलाई निको बनाउनु भएको थियो र 12 वर्षदेखि रगत बगेको होइन एउटा स्त्रीलाई पनि निको पार्नु भएको थियो। र यस्तै गरेर अर्को घटनामा के भएको छ भन्दाखेरि जब प्रभु येशू ख्रीष्ट चाहिँ होइन एक ग्यालिलीमा बसिरहनु भएको हुन्छ, तर मार्था र म्यारियमको घरमा चाहिँ होइन उसको भाइ लाजरस चाहिँ बिरामी परेको छ र अनि लाजरस चाहिँ मर्यो भनेर खबर आउँछ र अनि प्रभु येशू ख्रीष्ट चाहिँ बेथानीमा 4 दिनपछि उहाँ जानुहुन्छ र तर त्यस बेलासम्म चाहिँ होइन म्यारियम र मार्थाको भाइ होइन लाजरस चाहिँ गाडिसकेको हुन्छ र 4 दिनसम्म गाडेर गनाइ पनि सकेको हुन्छ कि त्यो चिहानमा गनाइसकेको हुन्छ। अनि तर येशू ख्रीष्ट चाहिँ त्यहाँ जानुभएपछि चाहिँ म्यारियम र मार्थालाई चाहिँ होइन ढाडस दिएर उहाँले भन्नुहुन्छ कि तिम्रो भाइ फेरि जिउनेछ होइन भनेर भन्नुहुन्छ। र अनि त्यो ठाउँमा गएर येशू ख्रीष्ट प्रभुले अनि लाजरस जो चिहानमा गाडेको, 4 दिनसम्म चिहानमा गाडेको लाजरसलाई यसरी भन्नुहुन्छ, लाजरस बाहिर निस्किआ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टी बाँधिएको र अनुहार लुगाले बेरेको अवस्थामा बाहिर चिहानबाट निस्क्यो। अनि येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदे र त्यसलाई जान देऊ। होइन 4 दिनसम्म होइन मरेको लाजराउनु हुने प्रभु येशू ख्रीष्ट चाहिँ उहाँको होइन पवित्र आत्माको, परमेश्वरको आत्माको शक्तिबाट चाहिँ भएको थियो होइन। परमेश्वरले होइन कसैलाई पनि पार्सिलिटी गर्नुहुन्न, तर उहाँले चाहिँ हरेकलाई होइन मुक्ति दिन चाहनुहुन्छ, हरेकलाई उहाँले जीवित पार्नुहुन्छ। हामी अघि नै हामीले वचनमा पढ्यौँ नि होइन, याकुब 2:26 मानिस होइन जीवित भए तापनि यदि उसमा परमेश्वरको आत्मा छैन भने चाहिँ होइन ऊ चाहिँ स्पिरिटमा मरेतुल्य हुन्छ भनेको वचन अनुसार चाहिँ रोमी 10:9-11 के भनेको छ भन्दाखेरि, किनकि यदि हामीले अथवा तिमीले येशू प्रभुलाई आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ, मुक्ति आउनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। धर्मशास्त्रले भन्छ, उहाँमाथि भरोसा राख्ने कोही पनि लाजमा पर्ने छैन हैन। प्रभु येशू ख्रीष्ट उहाँको आत्माद्वारा चाहिँ हैन, तपाईँले अघि नै सुन्नुभयो नि हैन, जसरी हैन मरेको मानिसलाई जीवित बनाएको थियो नि। रोमी 8:11 वचनले भन्दछ, यदि येशूलाई मरेकोबाट जीवित पार्नु भनेको आत्मा, जुन पवित्र आत्मा, परमेश्वरको आत्मा हामीहरूमा वास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकोबाट जीवित पार्नु हुने हैन जुन पवित्र आत्मा, त्यही पवित्र आत्माले चाहिँ हामीहरूमा वास गर्ने हो भने उहाँको आत्मा अनुसार हाम्रो मरणशील शरीरलाई पनि उहाँले के गर्नुहुन्छ त, जीवित पार्नुहुन्छ क्या हैन। त्यसैले 1 कोरिन्थियनको 15 मिठो तरिकाले भनेको छ, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ एकै क्षणमा, आँखाको एकै निमेषमा, तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हामी चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्दछ तब लेखिएको वचन पुरा हुनेछ, मृत्यु हे नरक विजयमा निलिएको छ। हे मृत्यु तेरो विजय कहाँ, हे मृत्यु तेरो खिल कहाँ। मृत्युको खिल के हो त? पाप हो र पापको शक्ति परमेश्वरको व्यवस्था अथवा उहाँको ल कमान्डमेन्ट हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीहरूलाई प्रभु येशू ख्रीष्टद्वारा के गर्नुभएको छ त, विजय दिनुभएको छ र मृत्युमाथि अथवा त्यो नरकमाथि हामीलाई विजय दिनुभएको छ। यसकारण प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन हैन।
प्रभुको आज यस वचन अनुसार चाहिँ हैन, हाम्रो अमरत्व र हाम्रो मुक्ति छ नि हाम्रो धर्म र कर्मबाट होइन, हैन। किनभने हामीले धर्म कर्म गरे पनि यदि मानिसमा पापै छ भने चाहिँ हैन, मानिस कहिले पनि स्वर्गमा जान सक्दैन। तर हैन, हाम्रो पापको प्रायश्चित चाहिँ को हुनुभएको छ भन्दाखेरि नि येशू ख्रीष्ट हुनुभएको छ। किन वचनमा भनेको छ पापको प्रायश्चित चाहिँ रगत नबगाइकन हैन असम्भव छ। रगतको बलिदान, पापको प्रायश्चित गर्नको लागि रगतको बलिदान चाहिन्छ कि। तर हाम्रो निम्ति रगतको बलिदान कसले दिनुभयो भन्दाखेरि नि येशू ख्रीष्ट प्रभुले दिनुभयो कि हैन। जुन बलिदानद्वारा हामीले के पाएका छौँ त, यदि हामीले उहाँलाई विश्वास गर्यौँ र यदि हाम्रो हैन हृदयले स्वीकार्यो र प्रभु येशू ख्रीष्ट चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर तपाईँले विश्वास गर्नुभयो र हैन भन्नुभयो, स्वीकार गर्नुभयो र अनि आफ्नो पापको प्रायश्चित गर्नुभयो भने चाहिँ उहाँले तपाईँको मृत्युको जुन खिल अथवा नरकलाई के गर्नुभएको छ त, विजय दिनुभएको छ हैन। जुन चाहिँ पवित्र आत्मा हामीले येशू ख्रीष्ट प्रभुबाट पाउँछौँ र अनि हामीले चाहिँ त्यो मृत्यु अथवा मृत्युको खिल पापलाई चाहिँ हामीले के गरेको छौँ त, उहाँको रगतद्वारा हैन हामीले विजय पाएका छौँ। धन्यवाद प्रभु आजको वचनको लागि। यसमा हामी प्रार्थना गर्दछौँ। पिता, पवित्र आत्मा तपाईँ हाम्रो जाति र घरानामा आउनुभएको होस्। तपाईँले भन्नुभएको छ योएल 2:28 वचन अनुसार अन्तिम समयहरूमा हजुरले हरेक माथि आफ्नो आत्मा खनाउनुहुनेछ र जसले प्रभु येशू ख्रीष्टको यो सुसमाचार सुनेको छ, हामी प्रार्थना गर्दछौँ उनीहरूले प्रभु येशू ख्रीष्टलाई निश्चय पनि अँगाल्नेछ, मुक्तिदाता भनेर स्वीकार गर्नेछ र वचनमा भनेको छ उहाँलाई स्वीकार गर्ने कसैले पनि कहिले पनि लाजमा पर्ने छैन। आमेन।